600 मानदेखि 700 मान छ भनेदेखि चाहिँ 35 देखि 39 वर्षको हुनुहुन्छ भने 600 मानदेखि 700 मान तपाईँले यसमा टिक लगाउनु भयो भने तपाईँको 20 पोइन्ट त्यहाँबाट आउँछ। त्यसपछि नेनरे तपाईँको कति छ भन्दाखेरि मेरो नेनरे चाहिँ 35 देखि 39 भएको हुनाले गोतेन म यसमा चाहिँ लगाएँ। त्यसपछि गएर केङ्क्यु जिस्सेकी, केङ्क्यु जिस्सेकी तपाईँले के छ त तपाईँको केङ्क्यु केमा केङ्क्यु गर्नुभएको छ भने पनि तपाईँको पोइन्ट आउँछ। जस्तो अब हाचुमेसिया तोसिते टोकियो उके।
नमस्कार, भिडियोको क्लिपबाट नै तपाईहरुले बुझिसक्नुभयो होला कि आजको यो भिडियो चाहिँ पोइन्ट सिस्टमबाट हामीले कसरी एजुकेन एप्लाई गर्न सकिन्छ, आफ्नो पोइन्ट कति छ त भन्ने कुराको जानकारी लिनको लागि सजिलो होस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला र आफ्नो पोइन्ट कति भएछ त त्यो पनि कमेन्टमा कमेन्ट गरिदिनु भयो भने धेरै नै मलाई अझै अरू यस्तै भिडियोहरू बनाउनको लागि हौसला मिल्नेछ। त्यसको लागि चाहिँ एउटा रिक्वेस्ट गरेँ, तपाईँको पोइन्ट कति भएछ त तपाईँहरूले चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला है त। र तपाईँहरू सरसर्ती भन्नुपर्दाखेरि चाहिँ तपाईँको हाम्रो चाहिँ भिजाका तीन क्याटेगोरीहरू छन्। एक नम्बरमा चाहिँ कोदो गाकुजिचु केङ्क्यु खाचुदो भन्ने हुन्छ होइन। त्यसमा चाहिँ कोदो सेमन सोको इचिगोनो इचिगोनो इ भन्ने हुन्छ, इचिगोनो रो भन्ने हुन्छ, इचिगोनो हा भन्ने हुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूको चाहिँ नि अब इचीमा के हुन्छ त, रोमा के हुन्छ त, हामा के हुन्छ त भन्दाखेरि चाहिँ इची भनेको कोदो सेमन सोको इचिगोनो इ भनेको के हो त भन्दा अनुसन्धान सम्बन्धी काम गर्न जो आउनुभएको छ, जे कुराको पनि तपाईँहरूले अनुसन्धान गर्नुभएको छ होइन, केङ्क्यु गर्न आउनुभएको छ भने उहाँहरूले पनि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको दोस्रो के छ भने प्राविधिक कामहरू गर्नको लागि चाहिँ होइन, तपाईँ अब गिजिचु खाचुदो, अब तपाईँको गिजिचु सम्बन्धी केही कामहरू गर्नुभएको छ होइन, सिजन खागाको सम्बन्धी भयो, यस्ता कुराहरू गर्नुभएको छ भने पनि तपाईँहरू पनि मिल्न सक्छ। त्यसपछि गएर व्यवस्थापन गतिविधिहरू जस्तो अब तपाईँको खान्ड्री खाचुदोको कामहरू गर्नुभएको छ भने पनि, त्यस सम्बन्धी काम गर्नुभएको छ भने पनि उहाँहरूको भिजा क्याटेगोरीमा चाहिँ अप्लाई गर्न सकिन्छ। त्यसपछि गएर तपाईँको आज म चाहिँ जिम्मुन चिसेकी कोकुसाई ग्योमो भिजा भएको साथीहरूले पनि हामीले पनि पोइन्ट सिस्टमबाट एप्लाई गर्न सकिन्छ र उहाँहरूले चाहिँ कसरी आफ्नो पोइन्ट कति छ त भन्ने कुराको जानकारी लिनको लागि चाहिँ यो होम पेजबाट चाहिँ धेरै नै सजिलो हुन्छ। तपाईँहरूले क्लिक गरेको आधारमा तपाईँको टोटल पोइन्ट कति जम्मा भयो त भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसको आधारमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ हैन। त्यसैले आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई यदि यो भिडियोको लिङ्क चाहियो भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कमेन्ट मार्फत भिडियोको लिङ्क कसरी हेर्ने पोइन्ट सिस्टमको लिङ्क तपाईँहरूलाई म उपलब्ध गराउने छु है। सासको हामी चाहिँ अब भिडियोतिरै लागौँ र धेरैजनाको यो कति छ त पोइन्ट भन्ने कुराको यो जान्नको लागि चाहिँ उत्साहित हुनुहुन्छ होला। त्यसको लागि चाहिँ हामी अब भिडियोमै जाउँ, भिडियोमै हेरौँ र एउटा रिक्वेस्ट चाहिँ मलाई टिकटकमा फलो गर्न नबिर्सनु होला र अरू यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु भयो भने मलाई अझै यस्तै इन्फर्मेसन भिडियोहरू लिएर आउनको लागि अझै हौसला मिल्नेछ। त्यसको लागि एउटा रिक्वेस्ट गरेँ है, सब्सक्राइब, टिकटकलाई फलो, युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भने।
गाकुरेकी हाकासे गाकुई सेमोङसकु गाकुई हो नोजोकु भनेको छ है। यसबाट चाहिँ हाकासे हुनुभएको छ तपाईँहरू भने तपाईँहरूले यसबाट सिधै 30 पोइन्ट पाउन सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले केए खानरिनी खानसुरु सेमोनसकु गाकुई एमबिए गर्नुभएको छ अथवा एमओटी गर्नुभएको छ ओ होयो सिउसी मातावा सेयो सेमन सोकु गाकुई भनेको छ हैन। यसबाट गर्नुभएको छ भने पनि तपाईँले 20 पोइन्ट र 25 पोइन्ट पाउन सक्नुहुन्छ। अथवा तपाईँले दाई सोचु मातावा कोरेतो दोदो इजो नो क्योइकु हाकासे सिउसी हो नोजोकु भनेको छ हैन। यसबाट चाहिँ तपाईँले 10 पोइन्ट पाउन सक्नुहुन्छ। फुकुसु नो बुयानी ओकेरु फुताजु इजो नो हाकासे मुसिकु वा सिउसी नो गाकुई मातावा सेम्मन सोकु गाकुई भनेर भन्यो भने यसबाट चाहिँ 5 नम्बर पाउन सक्नुहुन्छ। त्यसपछि गएर तपाईँहरूले सोकुरेकी त तपाईँले कति वर्ष काम गर्नुभएको छ, काम गरेको वर्षको आधारमा पनि तपाईँहरूको पोइन्ट काउन्ट हुने भएको हुँदा तपाईँहरूको चाहिँ नि जिउनेन इजो काम गर्नुभएको छ भने 20 पोइन्ट पाउनु सक्नुहुन्छ। त्यसपछि नानानेन इजोबाट जिउनेन मिमान छ भने पनि तपाईँको कति नम्बर? 15 नम्बर पाउन सक्नुहुन्छ। गोनेन इजो नानानेन मिमान छ भने फेरि 10 नम्बर पाउन सक्नुहुन्छ, जिउतेन। साननेन इजो गोनेन मिमान छ भने गोतेन पाउन सक्नुहुन्छ है। त्यसपछि गयो अब नेनसिउको आधारमा पनि तपाईँको पोइन्ट पाउन सकिन्छ। अब जस्तो तपाईँ 30 वर्षभन्दा मिमान सान्जुसाई मिमान हुनुहुन्छ भने तपाईँहरूको यदि इसेन मान इजो छ भने चाहिँ तपाईँहरूको 40 पोइन्ट पाउन सक्नुहुन्छ। अब सान्जुसाईबाट सान्जु योनसाईसम्मको हुनुहुन्छ भने पनि तपाईँको 1000 मान छ भने 40 पाउन सक्नुहुन्छ हैन। 1000 मानभन्दा बढी छ भने 40 पोइन्ट 40 पोइन्ट पाउन सक्नुहुन्छ है। यसरी गर्दा तपाईँको सान्जु पोइन्ट छ तपाईँको गिरी गिरी तपाईँको 300 मात्रै छ भने पनि 350 मान छ भने अप्लाई गर्न चाहिँ पाउनुहुन्छ। तर 400 मानदेखि 500 मान छ भने पनि तपाईँको पोइन्ट चाहिँ पाइएन। यदि तपाईँको 500 मानदेखि 600 मानसम्म छ भने यदि तपाईँहरू सान्जु साईका र सान्जु योनसाई मिमान हुनुहुन्छ भने चाहिँ तपाईँले 15 पोइन्ट चाहिँ पाउन सक्नुहुन्छ हैन। तपाईँहरूले यहाँ वर्षको उमेरको आधारमा पनि पोइन्ट छुट्याइएको छ। यो आफ्नो कुन समूह कुन उमेर समूहमा परिन्छ त्यो हेरेर तपाईँहरूले यहाँ टिक लाउनु होला है। जस्तो म मेरो हेर्न गइरहेको छु भने चाहिँ त म दाई सोचु माता वा कोरेतो दो दो जे भने चाहिँ म दाई सोचु भएको हुनाले दाई सोचुमा लगाएँ। त्यसपछि गएर तपाईँले काम गरेको आधारमा चाहिँ यदि जिउनियन इजो काम गर्नुभएको छ भने जिउनियन इजोमा टिक लाउनुहोस्। त्यसपछि गएर तपाईँले चाहिँ नेनस्यु, तपाईँको नेनस्यु चाहिँ 400 मानदेखि 500 मान छ, उमेर समूह पर्दैन भनेदेखि तपाईँको 600 मानदेखि 700 मान छ भनेदेखि चाहिँ 35देखि 39 वर्षको हुनुहुन्छ भने 600 मानदेखि 700 मान तपाईँले यसमा टिक लगाउनु भयो भने तपाईँको 20 पोइन्ट त्यहाँबाट आउँछ। त्यसपछि नेनरे तपाईँको कति छ भन्दाखेरि मेरो नेनरे चाहिँ 35देखि 39 भएको हुनाले गोतेन म यसमा चाहिँ लगाएँ। त्यसपछि गएर केङ्क्यु जिस्सेकी, केङ्क्यु जिस्सेकी तपाईँले के छ त तपाईँको केङ्क्यु केमा केङ्क्यु गर्नुभएको छ भने पनि तपाईँको पोइन्ट आउँछ। जस्तो अब हाचुमेसिया तोसिते टोकियो उकेता हाचुमेगा इक्केन इजो छ भने 15 पोइन्ट, गाइकोकु सेइफुकारा होजोकिन अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर सिकिन नादो हो उकेता केङ्क्यु नि साङखाई इजो जिउजी भनौँ होइन। त्यसपछि गएर तपाईँ यो यसबाट 15 नम्बर पाउन सक्नुहुन्छ। अब गाकुजिचु रोम्बुन देता बेसुनि किसाई सारेते इरु गाकुज्यू जास्सी नि किसाई सारेते इरु रोम्बुङ्गा साहोन इजो आरेबा जिउगोतेन। सोनो होखा होमोदाइजीका मितोमेरु केङ्क्यु जिस्सेकी छ भने 15 पोइन्ट। अनि त्यसो सिखाकोहरू पनि तपाईँको अब जिउजी सियोतो सुरु ग्योमुनि खानरेन सुरु निहोन्नो कोक्का सिखाको हैन, ग्योमु दोकुसी सिखाकु माता वा मेसो दोकुसी सिखाकु हो होयो माता वा आइटी सम्बन्धीहरू छ तपाईँ कुनै सिकाकोहरू छ भने चाहिँ तपाईँको त्यसबाट चाहिँ तपाईँले कोक्खा सिकाको छ भने चाहिँ 5 पोइन्ट। त्यसपछि गएर तपाईँको जिउजी सियोतो सुरु गेउमुनि खानरेन सुरु निहोन्नो कोक्खा सिकाको हैन, कोक्खा सिकाकोहरू छ भने पनि तपाईँको त्यसबाट चाहिँ तपाईँको गोखाको मुसिकुवा सिकाको होयो फुकुसु होयो छ भने 10 नम्बर पाउन सक्नुहुन्छ तपाईँले है सिकाकोहरूबाट। त्यसपछि गएर तोकुबोचु खासाङ हैन केयाको के खान्छ भने चाहिँ इनोभेसन हैन, इनोभेसन छ भने सोकुसिन सिएन सोचियो उकेते इरो छ भने जुत्तेन हैन। त्यसपछि गएर इची अब दोस्रोमा चाहिँ नि इची नि गाइतो सुरु किग्यो दे आत्ते चिउस्यो किग्यो किहोन हो नि किते सुरु चिउसे किग्यो चिउस्यो किग्यो स्या भन्यो हैन। त्यसमा छ भने जुत्तेन। अनि केयाको किखाङ्गा चिउस्यो किग्यो चिउस्यो कियो किहोन हो नि किते सुरु चिउस्यो किग्यो स्यादे के सिकेन केङ्क्यु हि ओयोबी खाइहाचु हि नो गोके किङ्गाकुगा सोस्यु न्यु किङ्गाकुगा सोस्यु न्यु किङ्गाकु गारा कोते सिसान मुसिकुवा युक्खा सोकेन नो जोतो नि योरु सिउ न्यु किङ्गाकु हो कोजो स्ता किङ्गाकु उरी आगे ताखा भन्यो हैन। त्यसपछि गएर 3% बढी भयो भनेदेखि चाहिँ 5 पोइन्ट भन्नुभयो। त्यसपछि तोकुबेचु खासाङ सिखाको हेउसो छ भने तपाईँको हेउसो तपाईँले खान्सा पत्रहरू प्रशंसा पत्रहरू छ भने पनि त्यसबाट गोतेन पाउन सक्नुहुन्छ। अथवा निहोन्नो दाइगाको सोचेको छ भने चाहिँ त्यसबाट तपाईँले जुत्तेन पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको यानिची छ भने जुगोतेन पाउन सक्नुहुन्छ। त्यसपछि गएर तपाईँको निहोङ्गो नौरोको सिके नियन्नी छ भने पनि 10 नम्बर पाउन सक्नुहुन्छ। तर तपाईँको दुइटै लिनुभएको छ भने एक नम्बरमा टिक लगाएपछि दुई नम्बरमा टिक लगाउन पाइँदैन हैन। अनि त्यसपछि कुनै प्रोजेक्टमा काम गर्नुभएको छ भने पनि त्यसबाट चाहिँ तपाईँको 10 नम्बर आउँछ। त्यसपछि तोकुबेजु खासाङ सोचिग्यो दाइगाको तपाईँ यहाँ भएका दाइगाकोहरू मध्येबाट कुनै सोचिग्यो हुनुभएको हो भनेदेखि पनि तपाईँको यहाँ 10 नम्बर आउँछ। अनि त्यसपछि गएर चाहिँ तपाईँको बुम्बो गागाको सेवाका जिस्सेकी सुरु सुपा कुरोबारू दाइगाको होइन, त्यहाँबाट त्यस्तोबाट कुनै दाइगाको सोचिग्यो हुनुभएको छ भने पनि तपाईँहरूले त्यहाँ पोइन्ट पाउन सक्नुहुन्छ। त्यसपछि गएर तपाईँको टोटलमा चाहिँ कति भयो त भनेर लास्टमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ हेर्दाखेरि चाहिँ 80 पोइन्ट आयो। 80 पोइन्ट आयो भनेको म चाहिँ पोइन्ट सिस्टमबाट पनि मैले एजुकेन एप्लाई गर्न सक्छु, तर मेरो चाहिँ अब एजुकेन आइसकेको हुँदा अब मतलब भएन। तर तपाईँहरूले पनि यसरी तपाईँ सजिलो गरी यहाँबाट तपाईँहरूले चाहिँ टिक लगाई लगाई आफ्नो कति पोइन्ट जम्मा भयो त भन्ने कुराहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले आजको यो भिडियो चाहिँ तपाईँहरू जो पोइन्ट सिस्टमबाट कसरी पत्ता लगाउने, आफ्नो पोइन्ट कति छ थाहा नहुनेहरूको लागि यो भिडियो चाहिँ निकै नै काम लाग्न सक्छ। त्यसैले यो भिडियो चाहिँ सबैले सेभ गरेर तपाईँहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, आफ्नो लागि पनि तपाईँहरूले सेभ गरेर हेर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ आजको यो भिडियो चाहिँ तपाईँहरूलाई निकै नै काम लाग्न सक्ला भनेर मैले बनाएको छु। तपाईँहरूले पनि यसलाई आफ्नो पोइन्ट कति छ हैन, कति पुग्दैन अथवा पुग्छ कि पुग्यो भने अप्लाई गर्दा हुन्छ। यो चाहिँ तपाईँहरूको चाहिँ यसरी यहाँ बकाइदा लेखेको छ, हेर्नुहोस् यो इप्पान्तेकी निवा गिजिजु जिमुन्ची सिके कोकुसाई ग्योमु भिजा नो खाता नो तामेनो पोइन्ट सिस्टम देश भनेर हो यो चाहिँ हैन। अरूको पनि छ, अरूको पनि हेर्नको लागि तपाईँहरूले यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिएको छ भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म यसको लिङ्क तपाईँहरूलाई कमेन्टमा उपलब्ध गराउनेछु है त। आजलाई चाहिँ यति नै।